कहिल्यै सोच्नु भएको छ बजारमा सामानको भाउ किन एक्कासी आकाशिन्छ वा ब्याङ्कले लिने दिने ब्याजदर कसले घटाउँछ, कसले बढाउँछ? यी प्रश्नहरूको जवाफ हाम्रो दैनिक जीवनसँगै जोडिएको छ। हो, यो सबै शक्तिको पछाडि एउटै संस्था छ, नेपाल राष्ट्र ब्याङ्क। र उसको सबैभन्दा शक्तिशाली हतियार हो मौद्रिक नीति। त्यसो भए आखिर के हो त यो मौद्रिक नीति? ल, यसको चिरफार गरौँ न त। अब किताबी भाषामा नजाउँ, सिधा भाषामा भन्दा यो केन्द्रीय ब्याङ्कको एउटा मास्टर प्लान हो। बजारमा कति पैसा छाड्ने, लोन लिन कतिको सजिलो वा गाह्रो बनाउने अनि ब्याजदर कता लैजाने सबै यही नीतिले तय गर्छ। अझै सजिलो गरी बुझ्नलाई यसो सोचौँ न, देशको अर्थतन्त्र एउटा गाडी हो भने राष्ट्र ब्याङ्क भयो ड्राइभर। अनि मौद्रिक नीति चाहिँ हो त्यही ड्राइभरको हातमा भएको एक्सेलरेटर र ब्रेक। कहिले स्पिड बढाउने, कहिले लगाम कस्ने, सबै यही नीतिले गर्छ। गाडीको गति त नियन्त्रण गर्नु पर्यो, तर अर्थतन्त्रलाई सही बाटोमा हिँडाउन यो नीति किन यति धेरै महत्त्वपूर्ण छ त? हेरौँ है त, यसका केही खास उद्देश्यहरू छन्। मूल्य स्थिरता, आर्थिक वृद्धि, यी हरेक शब्दको अर्थ हाम्रो दैनिक जीवनसँग जोडिएको छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण, मूल्य स्थिरता। यसको सोझो अर्थ हो हाम्रो भान्सामा पर्ने महँगीको मारलाई नियन्त्रणमा राख्नु। दाल, चामल, तेलको भावलाई अनियन्त्रित हुन नदिनु। त्यसपछि आउँछ आर्थिक वृद्धि। यो भनेको के हो भने जब उद्योग र व्यापारले सस्तो ब्याजमा सजिलै ऋण पाउँछन्, उनीहरूले नयाँ लगानी गर्छन् र जति लगानी बढ्यो त्यति नै रोजगारीका अवसरहरू खोल्छन्। अनि तेस्रो, वित्तीय स्थायित्व। यो त झन महत्त्वपूर्ण छ। यसको मतलब हो हामीले दुःख गरेर कमाएको पैसा जुन ब्याङ्कमा जम्मा गरेका छौँ त्यो ब्याङ्क डुब्दैन, सुरक्षित छ भनेर ढुक्क बनाउनु। राष्ट्र ब्याङ्कले यी सबै लक्ष्य हासिल गर्न आखिर के कस्ता जादुमयी औजारहरू चलाउँछ त? खासमा दुई थरीका औजारहरू हुन्छन्। एउटा हो परिमाणात्मक, जसले पुरै अर्थतन्त्रमा पैसाको मात्रालाई तलमाथि गर्छ, मतलब सबैलाई असर गर्छ। अर्को हो गुणात्मक, जसले चाहिँ कुनै खास क्षेत्रलाई मात्रै निशाना बनाउँछ, जस्तै कृषि वा हाइड्रोपावर। यी परिमाणात्मक औजारहरू भनेका अर्थतन्त्रका ठूलठूला स्विच जस्तै हुन्। जस्तै ब्याजदर घटाइदियो भने ऋण सस्तो हुन्छ, बजारमा पैसाको ओइरो लाग्छ। बढाइदियो भने ठिक उल्टो। त्यस्तै ब्याङ्कहरूले राष्ट्र ब्याङ्कमा कति पैसा अनिवार्य रूपमा थन्क्याएर राख्नुपर्छ भन्ने नियमलाई कडा वा खुकुलो बनाएर पनि पैसाको प्रवाहलाई नियन्त्रण गरिन्छ। गुणात्मक औजारहरू चाहिँ अलि फरक तरिकाले काम गर्छन्। यिनीहरूले सिधै ब्याङ्कहरूलाई निर्देशन दिन्छन्, ल है तपाईहरूले आफ्नो कुल ऋणको यति प्रतिशत चाहिँ कृषि, साना उद्योग वा ऊर्जा जस्ता देशलाई चाहिने क्षेत्रमा लगानी गर्नै पर्छ भनेर। ल, सिद्धान्तका कुरा त धेरै भए, सुन्दा त सबै कस्तो राम्रो लाग्छ हैन? तर हाम्रो देशमा नेपालको सन्दर्भमा यो नीति साँच्चै कत्तिको प्रभावकारी भएको छ त? अब यथार्थमा जाउँ। हेर्नुस्, यसको रिपोर्ट कार्ड अलि मिश्रित खालको छ। राम्रा कुरा पनि छन्, नराम्रा पनि। राम्रो पक्ष के भने ब्याङ्किङ प्रणाली पहिलेभन्दा धेरै बलियो भएको छ, गाउँ-गाउँसम्म ब्याङ्क पुगेका छन्। तर अर्कोतिर हेर्ने हो भने चुनौतीका पहाड पनि छन्। हाम्रो उत्पादन कमजोर छ, आयातमा निर्भर छौँ। सरकारको खर्च गर्ने नीति र राष्ट्र ब्याङ्कको मौद्रिक नीतिबीच तालमेलै मिल्दैन। अनि एउटा ठूलो हिस्साको अर्थतन्त्र त ब्याङ्किङ प्रणाली बाहिरै छ। त्यसो भए यो सबै विश्लेषणपछि अबको बाटो के त? हामीले के बुझ्नुपर्छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने मौद्रिक नीति आफैमा कुनै जादुको छडी होइन। हामीले सुरुमा भनेको गाडीको उदाहरणमा जाउँ न। मौद्रिक नीति एउटा पाङ्ग्रा मात्रै हो। एउटा मात्र पाङ्ग्राले गाडीलाई कति परसम्म लान सक्छ र?
र निचोड यही हो, जबसम्म देशमा उत्पादन बढ्दैन, आयातमाथिको निर्भरता घट्दैन र सरकारको खर्च गर्ने नीति, जसलाई राजकोषीय नीति भनिन्छ, सँग राम्रो तालमेल हुँदैन, तबसम्म एक्लो मौद्रिक नीतिले मात्र दिगो आर्थिक स्थिरता ल्याउन सक्दैन। यो लगभग असम्भव छ।